हामीसँग विशेष संवादको साथमा यति बेला विश्लेषक मुरारी पाण्डे हुनुहुन्छ र यति बेला कुराकानी लिएर म सुमन श्रेष्ठ उपस्थित भएको छु। आजको कार्यक्रममा हामी पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा विशेष गरी सत्तावादी सत्ता सम्बद्ध पार्टी र बालेन शाहबीचमा देखिएको मुठभेडको अवस्थालाई आज हाम्रो कार्यक्रममा हामी कुराकानी गर्छौँ। मुरारी सरलाई स्वागत छ आजको कार्यक्रममा।
नमस्कार।
पछिल्लो समय एकातिर समग्र सरकार पक्षका राजनीतिक दलहरू र एकतिर बालेन शाह देखिएको छ। यो समग्र यो होडबाजी, दौड, यो खिचातानी, दोहोरीलाई कसरी हेर्नु भएको छ तपाईँले?
बालेन शाह चाहिँ अहिलेसम्मको 2046 सालदेखि उहाँ मेयर चुनिँदासम्मको जति पनि राजनीतिक दल र पार्टीहरूले जुन जनताले अपेक्षाकृत रूपमा जुन आशा गरेका थिए नेताहरूबाट, दलहरूबाट, लोकतन्त्र र गणतन्त्रबाट, त्यो अपेक्षाकृत उपलब्धि नदेखेको हुनाले र महसुस नगरेको हुनाले त्यसको फ्रस्ट्रेसनको रूपमा बालेन शाह जन्मेको र जन्माइएको हो है।
हजुर,
त्यहाँ त्यो एउटा उपज हो कि परिस्थितिको उपज हो। यदि 46 सालदेखि जो राजनीतिक परिवर्तन आयो त्यो परिवर्तनका वाहकहरू र त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई अगाडि बढाउनेहरूले सही किसिमले न्याय गरिदिएको भए बालेन शाह आज एउटा सेलिब्रेटीमै सीमित हुन्थे। उनलाई त्यहाँ राजनीतिमा आइरहनु जरुरत पनि थिएन, होइन?
पक्कै पनि एउटा गायक हुन्थ्यो, ऱ्याप गाउँदै हिँड्थे उनी।
गायक हुन्थे, ऱ्याप हुन्थे, झ्याप हुन्थे, बस्थे आनन्दले, होइन? अब यो उनलाई यही नेताज्यूहरूको र राजनीतिक दलहरूको अकर्मण्यता भन्छु म, उनीहरूको अदूरदर्शिता र भ्रष्टाचार र नातावाद र कृपावादमा लिप्त रहनु र आफ्नो लागि धन सोर्नु
जनताप्रतिको गैर जिम्मेवारीले पनि बालेन जस्ता नेतृत्वलाई जन्मायो होइन त?
जन्मायो। त्यसैले म के भन्छु भनेदेखि अझै पनि सुध्रने चान्स छ, मौका छ। देश भनेको एउटा दलले बनाउने होइन, एउटा पार्टीले बनाउने होइन, देश भनेको सबै मिलेर बनाउने हो।
हजुर,
सरकारमा बस्नेले मात्र नै बनाउने होइन, सरकारमा नबस्ने हामी पनि एक किसिमको सरकार नै हौँ। आफ्नो क्षेत्रमा हामीले पनि यो देशलाई कुनै न कुनै रूपमा योगदान दिइरहेकै हुन्छौँ। त्यसैले उहाँहरूले चाहिँ नि दूरदर्शी निर्णय लिनु पर्यो, जनता समक्ष माफी माग्नु पर्यो। हामीले त्यो त स्योर माफी माग्नुपर्छ, त्यो त 100% माफी माग्नुपर्छ, होइन?
पुराना नेताहरूले। हजुर,
जति पनि विशेष गरी माफी माग्नुपर्ने दुईटा ठुला दल हो, नेपाली काङ्ग्रेस र नेकपा एमाले।
तर उनीहरू त यति बेला बालेन शाह, हर्क साम्पाङ जस्तालाई पत्ता साफ गर्ने हो, यिनीहरूको अगाडि झुक्ने होइन भन्ने नीति लिएर अगाडि बढेको छ नि त सर।
हेर्नुहोस्, अब म त के उखान लगाउँछु भने विनाशकाले विपरीत बुद्धि भन्छु म, है। कोही पनि संसारमा यस्तो शक्ति छैन जो सधैँभरि टिकिरहन्छ। धेरै शक्ति आए गए जान्छन्, फरक पर्दैन। एउटा नपत्याउने मान्छे आएर फुत्रुक्क उठेर चाहिँ त्यो शक्ति हातमा लिन्छ, है।
पक्कै पनि।
त्यो परिस्थिति नआओस्, होइन? अहिले पनि सबै सिद्धिएको छैन, सबै गइ गुज्रेको छैन। नेपाली जनता एकदम भावुक छ, छिटो प्रतिक्रिया दिन्छ, छिटो रिसाउँछ, छिटो खुसी हुन्छ। यस्तो यो भावनाको फाइदा उठाएर त्यसलाई क्यास गर्नलाई यहाँ मान्छेहरू लागि परेका छन् कि यस्तो भनिदियो भने पब्लिक कन्जम्सन राम्रो हुन्छ, नेपाली जनता उफ्रिहाल्छ, हामी भनिदिउँ मलाई मेरो पछि मान्छे लागिहाल्छ। त्यो चिनेका छन् यहाँ नेपाली जनतालाई, यहाँ नेपाली जनताको भावनालाई बुझेका छन्
त्यो चिनेको चाहिँ नेताहरूले कि स्वतन्त्र अहिले आएका नयाँ पुस्ताले त?
सबैले। त्यो नचिनिकन कोही राजनीतिमा फेमस भएकै छैन।
भनेपछि जो अहिले नयाँ आएका पुस्ताहरू रवि लामिछाने होस्, हर्क साम्पाङ, बालेन शाह पनि जनतालाई के मनपर्छ, कुन चाहिँ ललिपप मनपर्छ त्यही ललिपप हल्लाएको मात्र हो। यिनीहरूले पनि खास तात्विक भिन्नता छैन होइन त?
हो, एउटा बाटो छ, एउटा सङ्घर्षको बाटो छ।
त्यसो भए
हेर्नुहोस्, उसमा पुग्ने, चुचुरोमा पुग्ने, है।
हजुर,
तपाईँ सगरमाथा बेस क्याम्पमा छ भने तपाईँ आफैले हिँड्दै हिँड्दै न कसै शेर्पा छ न कोही छ, एक्लै दुःख गर्दै तपाईँ चुचुरोमा पुग्नुहुन्छ। तपाईँलाई गर्व लाग्न सक्छ, तर तपाईँलाई ताली बजाउने त्यहाँ कोही पनि हुँदैन, एक्लै चढ्नु भएको छ, है। अनि एक्लै ओर्लिनुपर्छ। तर सफलता त तपाईँ भएको हो नि।
भएको।
तर एउटा यस्तो छ जो चाहिँ वरिपरि मिडिया राख्छन्, है, उचाल्ने व्यक्तिहरू राख्छन् र बोक्दै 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 चुचुरोमा पुर्याइदिन्छन्।
हजुर,
अनि फलानु चाहिँ चुचुरोमा पुग्यो, यही हो यो देश बनाउने भन्छ, है, वाह वाह हुन्छ।
वाह वाह गर्ने मान्छे सँगसँगै लिएर हिँड्ने।
क्यामेरा छ, फेसबुक छ, सोसल मिडिया छ, ए पुरा व्यापक बनाइदिन्छन्। अनि बोकेरै लगेर टुप्पोमा बसाइदिन्छ, अनि फेरि बोकेरै ल्याएर तल जान्छ, सफल आरोहणकर्ता फलानु भनेर। वास्तवमा त्यो पहिलो व्यक्ति चाहिँ आफ्नै बलबुतामा सङ्घर्षमा माथि पुगेको कि।
दोस्रो व्यक्ति चाहिँ के हो, अर्काले बोकेर चढेको।
त्यसो भए त सफल त अहिले बालेन शाह, हर्क साम्पाङ जस्तालाई सफल मान्न पर्यो नि त।
बालेन शाह र हर्कलाई एक ठाउँमा राख्न मिल्दैन।
अँ
Day one, before the day one, mayor नियुक्त हुनुभन्दा अगाडि हर्कले काम गरिरहेछ, आफै कटिरहेछ। हर्क सेलिब्रिटी बनेर हिँडेको छैन, फुलमाला लगाएर हे यस्तो नाथे के लगाइदिए मलाई भनेर हिँडिरहेछ।
अँ अँ
सडकमा चाउचाउको बोक्रा देख्यो भने टिपेर हिँडेको छ। जनतालाई के आवश्यकता छ, पानी, लु पानी त जसरी पनि ल्याउँछु भनेर लागि परेको छ होइन।
अँ
ऊ त काम गरेको, उसलाई मिडियासँग मतलब छैन है। त्यसकारण बालेन र हर्कलाई म एक ठाउँमा राख्दिनँ। हर्क अलिकति अलग टाइपको नेता बन्ने लक्ष्यको साथ हिँडेको मान्छे हो, भिजन भएको।
तर जनताले चाहिँ फेरि हर्क साम्पाङ चाहिँ काम गर्ने लेबर टाइपको मान्छे रहेछ, नेता गर्ने नेतृत्व रहन्छ। अब बालेन शाह चाहिँ काम कम गर्ने तर नेतृत्वदायी भूमिका निभाउन जान्ने चाहिँ बालेन शाह रहेछ भन्छ क्या जनताहरू। यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँ?
हजुर, अब म लगायत सबै नेपाली जनताले के बुझ्नुपर्छ भने देश बनाउने भनेको चाहिँ चलचित्र हेरेको जस्तो होइन कि एउटा हिरो आउँछ, सब ट्याक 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 मिलाउँछ, सबै दुश्मनलाई ढाल्छ, सब समाधान गर्छ। त्यो हिरोइजम र पपुलारिजम भने देश बनाउने काममा चल्दैन।
नेपाली जनताले चाहिँ तपाईँले पनि यो अनुभव गर्नुभयो होला, यति बेला नायक फिल्मको अनिल कपुर जस्तो नेतृत्व आओस् भन्ने चाहिरहेछन् क्या, एक रातमै देश सट्टै परिवर्तन गरिदियोस् भन्ने चाहिरहेछन्।
वान डेको चिफ मिनिस्टर हुन्छ नि। अझै भन्यो भने बालेन शाहजी त अझै पनि पोलिटिक्समा आउनु नै भएको छैन नि, एउटा मेयर हो नि त उहाँ त फगत, उहाँको दल पनि छैन, केही पनि छैन, स्वतन्त्र हुनुहुन्छ। एउटा मेयर अब फुल राजनीतिमा आयो भन्न मिल्दैन कि।
हजुर।
त्यसैले हेर्नै बाँकी छ, सायद अब आउनु पनि हुन्छ होला। त्यसैले उहाँ चाहिँ अहिले मेरो नजरमा चाहिँ नेता चाहिँ होइन, एउटा सेलिब्रिटी हुनुहुन्छ र उहाँको एउटा सोसल मिडिया टिम छ। त्यो सोसल मिडिया टिम केही व्यक्ति उहाँको प्रमुख सल्लाहकारहरू छन्।
हजुर।
त्यो सल्लाहकारहरूले नगरपालिकाको बजेट खान्छन्, तलब खान्छन्। त्यो बजेट चाहिँ जनताको ट्याक्सबाट आउँछ।
हजुर।
अब त्यो टिमले के गर्छ भने, जसरी भारतमा नरेन्द्र मोदीको एउटा टिम थियो, जे गरे पनि वाह वाह मोदीजी, वाह वाह मोदीजी, अहिले ग्वाम्म ढले कि ढलेन होइन, मुख पनि देखाउन कहीँ बोलेकै छैन अहिले मोदी होइन, जति धाँधली गरे पनि 240 भन्दा जान सकेन, ओ
बाहिर देख्दाखेरि चाहिँ सफल देखिने तर भित्रभित्रै खोक्रिसकेका हुन्छ होइन तिनीहरू चाहिँ।
खोक्रिसकेका हुन्छ। अर्काले उचालेर कहिलेसम्म उडिरहने भने होइन। फेरि मेरो बालेनजीप्रति अरू नेताहरू जस्तो एउटै लेभलमा पनि राख्दिनँ म, किनभने उहाँले चाहिँ जिरोबाट सङ्घर्ष गर्नुपर्छ, सेलिब्रेटी टाइपको होइन।
हजुर।
उहाँले नराम्रो पनि केही गर्नुभएको छैन र उल्लेखनीय रूपमा राम्रो पनि केही गर्नुभएको छैन।
नेपाल अहिले पछिल्लो अवस्थामा राजनीतिसँग आबद्ध व्यक्तिहरूमा सबैभन्दा लोकप्रिय व्यक्ति सामाजिक सञ्जालको फलोवरलाई हेर्ने हो भने उहाँको त अहिले 20 लाखभन्दा माथि फलोवर छ, जबकि हर्क साम्पाङको 7 लाखको आसपासमा छ।
सबैभन्दा
अब पछिल्लो समय बालेन शाहसँग यो दुश्मन लिन थालेपछि केपी ओलीको करिब करिब 7 लाख पुग्न लागेको फलोवर घटेर 5.5 लाखको आसपासमा झरिसकेको छ। यो जनताहरू पनि अलिकति अविवेकी भयो कि भन्ने लाग्दैन सर? रिस चाहिँ भोटमा पोख्न पर्ने, भोट चाहिँ पुरानै दललाई हाल्ने, अनि आफूलाई मन परेको मान्छेको विरोध गरेपछि अनफलोको ट्रेन्ड चलाउने, यो त एउटा मूर्खता हो नि त, यसले त देश बदलिँदैन।
हो हजुर, बदलिँदैन। यो त एउटा इमोसनल गेम हो कि, भावनात्मक खेल हो यो। एउटा एकछिनमा भावनामा के के हुन्छ, के के हुन्छ, एकैछिनमा रिस उठ्छ, एकैछिनमा मनपर्छ। त्यो भावनाले चाहिँ हाम्रो निर्णयलाई चलाउनु हुँदैन कि। निर्णय भनेको त शान्त तवरले सोचेर बुझेर अध्ययन गरेर भावना विपरीत जानु परे पनि जानुपर्छ। जसरी मैले अहिले तपाईँसँग इन्टरभ्यू गर्दा मेरो भावना विपरीत पनि म बोल्दैछु।
हजुर।
बालेन मलाई नेताहरूभन्दा त मनपर्छ, तर सत्य तथ्य गर्ने हो भने उनी त नेता होइनन्, उनी त एउटा फगत एउटा के हुन्, सेलिब्रेटी हुन् होइन। जहाँ जाँदा पनि ओ बालेन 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 भन्ने उनको एउटा मिडिया टिम छ, मिडिया टिम नै उनका सल्लाहकार हुन् र उनको त्यो सल्लाहकारलाई बजेट पनि छ। अब अवश्य नै मेयरको सल्लाहकारलाई बजेट छ, तर त्यो सल्लाहकारको काम सल्लाह दिनुभन्दा बढी हल्ला फिजाउने हो होइन।
जय जयकार गरिदिने।
हजुर, हिजोमा अघि मात्र मैले हेर्दै थिएँ, जुन यो ग्वार्कोमा चाहिँ ओभरपास बन्दैछ नि, कतिले फ्लाइओभर भन्छ, त्यो फ्लाइओभर होइन ओभरपास। त्यो चाहिँ नि चिरीबाबु महर्जनले सडक विभागलाई अनुरोध गरेर बनाउन लगाएको भिजन चिरीबाबुकै हो, ललितपुर महानगरपालिकाको।
हजुर।
तर अब त्यो कार्यक्षेत्र त महानगरपालिकाको होइन, सडक विभागको हो। त्यसैले सडक विभागले त्यो अध्ययन गराएर ठेक्का लिएर त्यो ओभरपास निर्माण सुरु गरे।
हजुर।
आज बिहान बालेन समर्थक ग्रुप भनेर अब यो फ्लाइओभर तयारी हुनै लाग्यो भनेको छ। तल चाहिँ बालेनको कमाल, बालेनको अर्को कमाल, बालेनको अर्को कमाल।
अरूले गरेको कामको जस पनि बालेनलाई दिन थालियो यहाँ।
अहिले भइरहेको यस्तै छ, जति काठमाडौँभित्र सयौँ किलोमिटर जिल्ला सडक छन्, राष्ट्रिय सडक छन्, सडक विभाग डिभिजन अन्तर्गत पर्ने सडकहरू छन्।
जस्तो कि मुरारी सर, यो अहिले पछिल्लो समय बागमती, विष्णुमती लगायतका काठमाडौँ उपत्यकामा भएका खोला किनारका जग्गा अधिग्रहण, त्यसको मापदण्डको विषयलाई लिएर पनि यति बेला बालेन शाहलाई अत्याधिक ट्र्यापमा पार्यो भनेर भन्छन् सरकारको तर्फबाट। 40 मिटर अब नदी किनारको 40-40 मिटरको वरपर अब निर्माण निषेध गर्ने, त्यहाँनिरका सबै संरचनाहरू हटाउन लगाउने किसिमका प्रावधान सरकारले ल्याएको कारण अथवा महानगरपालिकालाई यो दोष लगाउँदै यति बेला केपी शर्माले चाहिँ बालेनलाई चेप्ने, बालेनप्रतिको लोकप्रियतालाई गिराउने कामहरू जुन गरिराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर? यसमा बालेनकै गल्ती छ कि? हुन त यो 2076 सालतिर अदालतले त्यति बेला केपी ओली नै प्रधानमन्त्री हुनुहुँदो रहेछ, आफैले गरेको निर्णयलाई देखाएर बालेन शाहले चाहिँ तिमीहरूको घर भत्काउँदैछ भन्ने हिसाबले एउटा यो वितृष्णा फैलाउने काम भइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अब?
होइन, यो त एउटा स्वाभाविक राजनीति हो। सुरुमा के भयो भने सबै नेताहरूले बालेनलाई हल्का लिए कि यो जाबो बालेन र्याप गाउने झ्याप गर्दै हिँड्ने भने, तर बालेनले यस्तो किसिमले काम गर्यो कि उसले बहुत दिमाग खेला उसको टिमले, विशेष गरी सोसल मिडियालाई चलाएर र युवा पुस्तामा उसलाई युवा पुस्ताले नै हो समर्थन गर्ने।
हजुर।
अब जहाँ पनि युवा मूर्ख पनि हुन्छ होइन, जोस पनि जोसिलो हुन्छ, बुद्धिमा पनि बुद्धि हुन्छ, इमोसनल बढी हुन्छ। अनि उसले जसलाई समर्थन गर्यो उसैको पल्ला भारी हुने हो होइन।
हजुर।
अहिले नेताहरू लगायत त्यत्रा त्यत्रा उपलब्धि गरेका इतिहास बोकेका पार्टीहरू पनि के छ, एक्लो बालेन चाहिँ उनीहरूको प्रतिद्वन्द्वी भएको देख्दा हाँसो लागिरहेछ। मलाई त दया पनि लाग्छ यत्रा ठुला दलहरूदेखि यत्रो वर्षमा के गर्यौ कि एउटा व्यक्तिसँग तिमीहरू डराउनु पर्यो, के गर्यौ?
एकजना व्यक्तिसँग न्यु गर्दाखेरि यहाँनिर आफ्नो राजनीतिक करियर धराप हुन पर्यो।
राम्रो गरेको भए त।
अब एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहको विरुद्धमा बोलिदिएका थिए, करिब करिब 1 लाख जति फलोवर घट्यो। त्यो भइसकेपछि करिब 1 लाख जति घट्यो करिब करिब।
हजुर, 7 लाख
त्यो पछि उहाँका समर्थकहरूले, केपी ओलीका समर्थकहरूले केपी बालाई चाहिँ फलो गरौँ भन्ने ट्रेन्ड सुरु गर्न पर्यो, फेसबुकलाई बुस्ट गर्न थालियो। यो सम्मको अवस्था आउँदो रहेछ क्या एउटा स्वतन्त्र व्यक्ति। अब महेश बस्नेतको उसलाई हेर्नु त त्यो मलाई फुच्चे भाइ फु गऱ्यो भने उड्छ भनेर केही समय अगाडिसम्म उ गरिराखेको, तर उसैलाई त्यो विरोध गर्दाखेरि आज बुस्ट गर्न पर्ने फेसबुकै अध्यक्षको, हेर्नुहोस् त प्रधानमन्त्रीको
हो। हो, हेर्नुहोस्, बालेनले साह्रै उल्लेखनीय राम्रो काम गरेको छैन, तर बालेनले भ्रष्टाचार पनि गरेको छैन।
छैन,
बास नेपालमा काम नगरेर भ्रष्टाचार नगर्दै पनि सेलिब्रेटी हुने रहेछ होइन।
त्यही पैसालाई जोगाएर कतै लगाइदिए पनि।
हजुर, त्यसकारण बालेन प्लस पोइन्टमै छन् मेरो नजरमा।
हजुर।
तर हामीले विगत वर्षहरूमा 30 वर्षदेखि के भोग्यौँ भन्दाखेरि
यो खोला किनारमा जसरी बालेनलाई चाहिँ अहिले दोषी बनाउने, काठमाडौँ महानगरवासीहरूको बिचमा चाहिँ बालेन शाहलाई चाहिँ तिमीहरूको घर जग्गा अतिग्रहण गर्ने, सिद्ध्याउने चाहिँ बालेन शाह हो भन्ने किसिमको भाष्य सिर्जना गरियो नि सर, यो कतिको सान्दर्भिक छ, सुहाउँदो छ, के छ यसमा?
अब त्यही विषयमा मेयर र उपमेयरको पनि टकराव देखिन्छ।
टकराव देखियो अहिले।
अब हामीले जनसङ्ख्यालाई पनि डेमोग्राफीलाई पनि हेर्नुपर्छ होइन।
हजुर।
अब एउटा दुईटालाई हटाएर कुरो मिल्छ भने खोला सफा गरेकै राम्रो, त्यसलाई उचित क्षतिपूर्ति दिएर। अब यहाँ त 6 लाखभन्दा बढी नागरिक जनता चाहिँ प्रभावित हुने भयो। पहिला चाहिँ के हेरेर उनीहरूलाई त्यहाँ जग्गा घरमा बनाउनु दियो त होइन र? खोलाको किनार अहिले मापदण्ड तोक्ने त्यो त कसैको जग्गा थियो नि त पहिला त होइन र?
हजुर।
बाटो सुरु नहुँदै घर बनाएको थियो नि त, बस्ती थियो नि त त्यहाँ त।
हो।
अनि त्यो मान्छे त्यहाँका स्थानीय नेवार समुदायका मान्छेहरू होइन, वास्तवमा अरूले आएर त नेवार समुदायलाई त प्राथमिकता दिनु पऱ्यो नि त, यो त उहाँहरूको त मूल बस्ती हो नि त होइन र?
हजुर।
त्यसैले उहाँहरूको बस्ती नै उजाड्ने गरेर 6 लाख मान्छेलाई चाहिँ नि खत्तमै पार्ने गरेर त यो नीति नियम पार गर्नु हुँदैन।
यो काम त खास त 2076 सालमा केपी ओली प्रधानमन्त्री भएकै बेला सर्वोच्च अदालतबाट यो फैसला आएको रहेछ।
हो,
तर तिनै प्रधानमन्त्री केपी शर्मा ओली संयोगवश अहिले प्रधानमन्त्री छन्, उनी चाहिँ यो सबै बालेन शाहले गरेको, तिमीहरूको सम्पत्ति सिद्ध्याउने, तिमीहरूलाई सिद्ध्याउने चाहिँ बालेन शाह हो भन्दै हिँडिरहेछन् क्या।
हो, यही हो,
पीडितहरूलाई मन्त्रालयमा बोलाउँदै तिमीहरू मुद्दा हाल हामी गर्छौँ भन्दै उफारिरहेछन् जनतालाई।
हो, यो फोहोर राजनीति भनेकै यही हो। यो राजनीति होइन, यो चाहिँ दूषित राजनीति हो, फोहोर राजनीति हो।
भनेपछि केपी ओली प्रधानमन्त्री नै आफ्नै देशको आफ्नै राज्यको एउटा व्यक्तिगत रूपले भन्नुपर्दा एकजना मेयरलाई सिद्ध्याउने दौडमा, देश बनाउन भन्दा पनि एउटा मेयरलाई सिद्ध्याउने दौडमा हिँड्यो नि त।
हो, त्यही भएर सरम लाग्नु पर्यो कि भन्छ नि त्यो एउटा डाडुमा पानी तताएर डुबेर मर भन्छ नि। त्यत्रो 30 वर्षमा तिमीहरूले गरेको उपलब्धि एउटा बालेनसँग जुझ्नलाई हो। बालेनसँग जुझ्ने ताकत पनि रहेनछ। त्यत्रो साराका सारा दल एकतिर, बालेन शाह एकतिर गर्दा तिनीहरूले राम्रो काम गरेको भए त जनताले साथ दिने थियो नि।
पक्कै पनि हो।
म आफै पनि त भुक्तभोगी हो नि। यद्यपि म गणतन्त्रको विरोधी कदापि हुँदिनँ, लोकतन्त्रको विरोधीमा छैन, एकतन्त्री शासनको म त एकदम विरोधी हो। तर यो 30 वर्षमा के दियो उनीहरूले? कुनै पनि सेवा सुविधा लिन जाउँ पाउँदैन। एउटा नागरिकको हैसियतले सेकेन्ड क्लासको सिटिजन भएर बस्नुपर्छ यदि हामी कार्यकर्ता होइन भने। सबै सुविधा त्यही कार्यकर्ताले मात्र पाउँछ, जसले झोला बोक्छ उसले पाउँछ।
हजुर।
खेलकुदमा जाउँ, जसले झोला बोक्छ ऊ मात्र खेलकुदमा उसले सुविधा पाउँछ होइन। जुनसुकै ठाउँमा शिक्षामा त्यही, स्कलरसिपमा त्यही, कसले उसको झोला बोकेको छ उसले मात्र पाउँछ। एउटा पाउनु पर्ने कुरा पनि पाउँदैन। मल हामीले पाउँदैन किसान हो। अब नागरिकता बनाउन जाउँ, अनेक दुःख दिएर पठाउँछ। यो देशमा जन्मिएका बच्चालाई नागरिकता लिन गाह्रो बनाइरहेछ यहाँनिर हो। यस्तो गाह्रो छ कि अनेक सिस्टम ल्याइरहेछ कि अति गाह्रो छ।
हजुर।
अनि के चाहिँ सिस्टम ल्यायो त, जनतालाई सुविधा चाहिँ के दियो त यत्रो 30 40 35 वर्षमा? त्यसकै फ्रस्ट्रेसन उत्रेको हो जनताबाट हो। अब फ्रस्ट्रेसन भएपछि के हुन्छ भने आफ्नो बाउसँग रिसायो भने शत्रुसँग मिल्न जान्छ अरे के छोराछोरीहरू। अहिले यी राजनीतिक दल भनेको त अहिलेको परिवर्तन ल्याउने वाहकहरू हो नि त। तर त्यत्रो परिवर्तन ल्याउने राजनीतिक दललाई के भएको यस्तो यो होइन? यत्रो ठुलो परिवर्तन ल्याएर आफू चाहिँ नि के भयो, विशृङ्खलित भयो। त्यो लक्ष्यमा हिँड्न सकेन, विशृङ्खलित भन्छ, कन्टिन्यू गर्न सकेन, उनीहरू विचलित भए, आफ्नो भिजन पुरा गर्न सकेन। तपाईँहरू हामी जवान हुँदाखेरि 2057सम्ममा नेपाललाई के अरे विश्वको मापदण्डमा पुर्याउने भनेर कत्रा कत्रा भिजन ल्याए 2057 सालमा, केही भएन।
अहिलेका जनताहरू पनि त अलिकति सिधा भन्नुपर्दा अलिकति बेवकुफ अलिकति बढी भयो कि जस्तो हुन्छ। दर्शनशास्त्र चाहिँ सबै सामाजिक सञ्जालमा मात्रै छाँट्छन्, तर भिजन केही छैन। आफ्ना कुराहरू खालि सामाजिक सञ्जालमा स्खलित गर्ने, कसैको विरोध गर्ने, कसैको अनफलोको ट्रेन्ड चलाउने, जिउँदो मान्छेको श्राद्ध गर्न थाल्ने, त्यो किसिमको ऊ आउँछ। तर जब निर्वाचन आउँछ त्यति बेला आफ्नो बुद्धिमत्ता पुरा गर्न सकेनन्, प्रयोग गर्न सकेनन्। यो चाहिँ किन होला सर?
अब
अहिले पछिल्लो समय फेरि निर्वाचन सकिएको 15 दिनपछिबाट नेताहरूलाई गाली गर्न थाल्छ।
हजुर, अब हेर्नु न, भनाइ नै यस्तो छ, एउटा पसलेको अगाडि the customer is always right, र लोकतन्त्रको अगाडि अब पिपुल्स are always right, चाहे उसले गल्ती गरोस् चाहे नगरोस्। त्यसकारण मान्छेलाई हामी दोष नदिउँ। अहिले मान्छेको भावनालाई सही ट्र्याकमा ल्याउनलाई राजनीतिक नेतृत्वले त्यो योजना बनाउन सक्नुपर्छ।
हजुर।
अहिले किन नेपाली जनता अत्यन्तै भावुक, इमोसनल भइरहेछ, किन रिसाइरहेछन्, किन आक्रोश व्यक्त गरिरहेछन् भन्दा तपाईँहरूले 35 वर्षसम्म गरेको यो अत्यन्तै गलत कार्यको लागि हो।
हजुर।
भ्रष्टाचार, घुस, नातावाद, कृपावाद हो, ल्यान्ड माफिया, काठ माफिया, नेपालभरि जङ्गल छ, जङ्गलमा कुहिएर बसिया छ अनि मलेसियाबाट काठ ल्याएर बिक्री भइरहेछ। कृषिको प्रणाली अत्यन्तै, कृषिमा कुनै राम्रो एउटा कार्यक्रम ल्याएको छैन होइन। कृषिको लागि अनुदान भनेको छ, त्यो अनुदान विदेशी दाताहरूबाट आउँछ कति अर्ब, अनि त्यो सबै कसलाई जान्छ भन्दा त्यो कृषि अनुसन्धान जो के अरे आयोग छ नि, अनुदान आयोग, त्यो वरिपरि बसेका मान्छेहरूले कमिसन खाएर आफ्नो पार्टीका मान्छेहरूलाई दिने, त्यसपछि 50 लाख 60 लाख 1 करोड लिने पैसा, अनि त 5-10 लाख 20 लाख लगानी गर्ने, अर्कोलाई बेचेर भाग्ने, फेरि अर्को प्रोजेक्ट सुरु गर्ने।
हजुर।
वास्तविक किसानले कहिले पनि अनुदान पाएकै छैन।
के भिजन रहेछ त यी राजनीतिक दलहरूसँग?
हो, हरेक क्षेत्र, यो त एउटा कृषिको क्षेत्र, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, अहिले अस्पतालमा गयो भने मान्छे झ्यालबाट हम्फालेर मरिरहेछन् तिर्न नसकेर। के युरोपमा कोही झ्यालबाट हम्फालेर मर्छ? अमेरिकामा मर्दैन, उसको इन्स्योरेन्स हुन्छ, जाने बित्तिकै उसलाई भर्ना गरिन्छ, अपरेसन थिएटरमा लाने हो भने अपरेसन, ए धरौटी राख नत्र तिमीलाई उपचार गर्दिनँ भन्दैन। यहाँ नेपालमा तपाईँले गरिबको छोरा लैजानुहोस्, गरिबको छोरा त कुकुरको छोराभन्दा पनि कम गर्छ यहाँ नेपालमा। यही हो यिनीहरूको उपलब्धि।
त्यही त, यो हुँदै गर्दा त नेपाली जनताको कसरी बाँच्ने? अब जस्तो कि धेरैजना अहिले यो एउटा तितो अनुभव छ मुरारी सर, धेरैजना नेपाली हुनुमा गर्व गर्छु भन्छ क्या, तर वास्तवमा नेपाली हुनुमा कोही गर्व गर्दैन जस्तो लाग्छ क्या सर मलाई।
हो, अब हामी बाध्य छौँ आडम्बरी हुनको लागि, म गर्व गर्छु भन्नको लागि, तर भित्र त्यस्तो छैन।
छैन।
यसकारण हरेक वर्ष लगभग 7 देखि 8 लाख मानिसहरू बाहिरिँदैछ। जब 2 करोड 91 लाख भएको जनसङ्ख्यामा अलरेडी 40-50 लाख पहिल्यै बाहिर भइरहेको ठाउँमा वार्षिक 7.5 लाख मान्छे बाहिरिन्छ भने यो देश कुन खाडलमा जाँदैछ त्यहीँबाट अनुमान लगाउन सकिन्छ। यदि रेमिट्यान्स आएन भने यो देश फेल्युर राष्ट्र, असफल राष्ट्रमा त्यही दिन घोषणा हुनेछ। कहाँ पुर्यायो त नेताहरूले यो ठाउँ? खोइ भिजन, देश बनाउनु छैन हैन। भौतिक विकास त केही भएको छ म मान्छु, बाटोघाटो ठाउँमा पुगेको छ, तर खोइ रोजगार, खोइ स्वास्थ्य, खोइ शिक्षा। शिक्षा हेर्नुहोस् त, आज गरिबको छोराले पढाउनै पाउँदैन। पहिला बरु पढाउन पाउँथे है। म कलेज पढ्दाखेरि 21 रुपियाँ फिस तिरेको हो शङ्करदेव क्याम्पसमा, 22 रुपियाँ।
हजुर।
त्यसपछि अर्को वर्ष बढेर 42 रुपियाँ भयो, त्यो पनि ठुलो थिएन, आन्दोलन भएको थियो। अब अहिले हेर्नुहोस् त, बच्चा पढाउन सकिन्छ हामीले? तर नेताहरूले, सरकारी कर्मचारीहरूले, ल्यान्ड माफियाहरूले र जसले गलत तरिकाले धन कुम्लाएको छ उनीहरूले आफ्ना छोराछोरी अस्ट्रेलिया, अमेरिका, युरोपमा पढ्न पठाएछन्, जापानमा पढ्न पठाएछन्। जसले केही गरेको छैन, जसले यो रूपान्तरणबाट, राजनीतिक रूपान्तरणबाट कुनै लाभ लिन पाएका छैनन्, बिचरा त्यो निरीहको निरीह नै रहे, आज पनि गरिबीको रेखामुनि छन् र उनले अब त सरकारी स्कुलमा पनि आफ्नो बच्चा भर्ना गराउन पाउँदैन। ऊ बेला त कमसेकम सरकारी स्कुलहरूमा खाजा खुवाइन्थ्यो, राम्रो थियो, के अरे पौष्टिक आहार खुवाइन्थ्यो। अहिले त त्यो पनि छैन। यस्तो हालतमा देश बनाएपछि अनि बालेन शाह जन्मिँदैन त, आउँदैन त, बाध्य हुँदैन त? अझै पनि बालेन शाह नेता होइन, तर दुर्घटनावश भएको नेता हो र ऊ लोकप्रिय भयो।
तर यो बडो विचित्रको देश हाम्रो नेपाल जस्तो लाग्छ मुरारी सर। तपाईँले भन्नुभएको चाहिँ स्वास्थ्यको क्षेत्र त्यस्तै छ, शिक्षाको क्षेत्र त्यस्तै। स्वास्थ्यको म अनुभव सुनाउँछु तपाईँलाई। गत एक हप्ता जति अगाडि मेरो श्रीमती बिरामी हुनुभयो, मैले अस्पताल लगेँ। त्यत्रो ठुलो बचत पनि थिएन मसँग। बचतमा भएको म काम गर्ने ज्याला मजदुरी भनौँ, आफ्नो पेसाबाट कमाएको बचत 2 घन्टालाई नै पुगेन उपचार गर्नको निम्ति। त्यो भनेपछि आम जनता सर्वसाधारण यो देशमा कसरी बाँच्ला? अब यो अवस्थामा देश पुर्याउँदा पनि अहिलेका हाम्रा राजनीतिक दलका नेताहरू, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, गर्व गर्छन् हामीले कहाँ कसलाई के गऱ्यौँ, ठुला ठुला आन्दोलन गऱ्यौँ भन्छन्। जनताको पक्षमा के गरे त? अनि अहिले पछिल्लो समय हेर्ने हो भने हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्तालाई मजाकको पात्र बनाइरहेको छ। फेरि यिनीहरूलाई कसरी हुन्छ सिद्ध्याउन खोजिराखेको छ, नयाँ राजनीतिक दलहरूलाई सिद्ध्याउन खोजिराखेको छ। अब के त देशको भविष्य के देख्नुहुन्छ सर तपाईँ?
अब त्यो हो, अब यी नयाँ युवाहरूले आफ्नो वर्चस्व खाइदिने भयो, आफ्नो हालिमुहाली खाइदिने भयो भन्ने डरले अब प्रत्याक्रमणमा उत्रेका हुन्।
हजुर।
गर्ने हुती केही थिएन, अब मान्छेमाथि आक्रमण, के अरे व्यक्तिमाथि आक्रमण गर्दैछन् होइन। ल बालेनले साह्रै उल्लेखनीय काम केही गरेन, नराम्रो पनि त केही गरेको छैन नि होइन। हो, केही उनका मिडिया पर्सनहरूले अति प्रचार गरिरहेछ उनलाई फेमस बनाउनलाई होइन। त्यो बिचरा सडक विभागले चाहिँ मरिमरि काम गरेर सडक चिल्लो बनाउँछ, बालेनको कमाल बालेनको कमाल भन्दै त्यही बालेन समर्थन ग्रुपले सेयर गरिदिरहेको हुन्छ। हुँदा हुँदा ललितपुरको सबै कुरा लगेर बालेनको नाममा प्रचार गरिरहेको हुन्छ। त्यसरी ओभर क्रेडिट पनि दिनु हुँदैन कि। हो, उनी राम्रो मान्छे हुन्, तर उनी सम्पूर्ण मान्छे त होइन नि।
पक्कै पनि।
उनीमा अझै परिपक्वता आउनै बाँकी छ। उनका निर्णयहरू कतिपय त केटाकेटी खालका हुन्छन्, हेर्नुहोस्, मलाई पनि थाहा छ त्यस्ता कतिपय कुराहरू हामीले पनि भोग्यौँ होइन।
हजुर।
होइन, आफू चाहिँ नि त्यो फागु पूर्णेको दिनमा प्लास्टिकको लोला खेल्दै त्यो दरबार स्क्वायरमा होइन, त्यो त राष्ट्रिय सम्पदा हो नि, त्यहाँ गएर प्लास्टिकका बेलुन खेल्न हुने अनि त्यो बिचरा त्यो प्राइभेट प्रपर्टीमा मलमा चाहिँ क्रिसमस ट्री राख्यो भनेर हटाउन लगाउने, त्यो केटाकेटीपन होइन उनको।
दसैँ तिहारमा प्लास्टिकका फुलमालाहरू बेच्न नदिने।
अनि भरे बाहना के हो, प्लास्टिक अरे। प्लास्टिक हो भने त त्यो फागु पूर्णिमाको दिन पनि लोला खेल्नलाई प्लास्टिक खेल्नु हुँदैन नि आफै सहभागी भएर। त्यो पनि बसन्तपुर जस्तो एकदमै विश्व सम्पदा सूचीमा भएको ठाउँमा होइन। विश्व सम्पदा सूची बालेनको नगर क्षेत्रभित्र पर्छ काठमाडौँ, तर त्यो विश्वको सम्पदा हो, नेपालको मात्र होइन। त्यहाँ त्यो जति पनि भूकम्पले भत्किया छ नि, नगरपालिकाको पैसाले बनाएन, नेपाल सरकारको पैसाले बनाएको होइन, अमेरिका चाइना धेरैले सहयोग गरेर सबै पुनर्स्थापित भएको। छिमेकी मुलुकको पनि कदर गर्नु पर्यो। त्यसकारण त्यो सबैको प्रपर्टी हो।
त्यसलाई गएर फोहोर पाल्ने ठाउँ गर्नु हुँदैन कि।
अब अन्तमा छौँ, जाँदा जाँदै नयाँ राजनीतिक दलहरू जस्तो कि रवि लामिछानेका नयाँ राजनीतिक दलहरू छन्, अरू पनि थुप्रै वैकल्पिक पार्टी हुँ भन्न खुलेका छन्, कति सफल भयो होला कति सफल भएनन्। देखिएको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी स्वतन्त्रको रूपमा आइराखेको हर्क साम्पाङ, बालेन शाह, त्यसै गरी गोपी हमाल जस्ता नयाँ पुस्तालाई चाहिँ तपाईँ आजको कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ मुरारी सर?
हजुर, नयाँ पुस्तालाई पनि यही भन्छु कि हामीले सस्तो लोकप्रियताको आधारमा हामीले काम गर्नु हुँदैन, जनतालाई इमोसनल बनाउनु हुँदैन, जात धर्म सम्प्रदायको आधारमा राजनीति गर्नु हुँदैन। बालेनजीले अलिकति त्यहाँनिर सेन्टिमेन्टलाई क्याच गरेर अगाडि बढ्न खोजेको देखिन्छ। सबै नागरिक पहिलो दर्जाको नागरिक हो, चाहे जुनसुकै विचारधारा राखोस्, सेकेन्ड क्लास सिटिजन यहाँ कोही पनि छैन। बालेनजी र हर्कजी त अलिकति भनौँ न काममा बढी फोकस गर्छ, उनलाई मतलब छैन होइन।
हजुर।
र गोपीजी पनि अलिकति के भयो, साम्प्रदायिक देखियो। त्यसकारण साम्प्रदायिकता र राजनीति फरक कुरा हो, सर्भिस फरक कुरा हो।
हजुर।
Let them do होइन, धर्म मान्नेलाई धर्म मान्न दिउँ, केही फरक पर्दैन, राज्यलाई केही फरक पर्दैन त्यसले। तर काम गर्ने मान्छेले त्यहाँ चाहिँ खुट्टा अडाउने होइन, त्यो संस्कृतिलाई फाइदा लिने होइन कि। यहाँ एउटा भनिन्छ नि, एउटा साधारण मान्छेहरू चाहिँ नि एकदम धर्म कर्ममा विश्वास गर्छ अरे, खुब पढे लेखेका आफैलाई विद्वान मान्नेहरू चाहिँ यो मूर्खता ठान्छ अरे, अनि नेताहरू चाहिँ त्यसलाई युज गर्छ अरे कि त्यो अर्काले मानेको धर्मलाई, संस्कृतिलाई। बालेनजी, तपाईँले कसैको संस्कृतिलाई युज गर्न पाउनुहुन्न राजनीतिमा, नम्बर 1। काठमाडौँको नेवारहरूको कल्चरलाई लिएर राजनीति गर्न पाउनुहुन्न। उहाँहरूको कल्चर उहाँहरूले आफैले बचाएर राख्न सक्नुहुन्छ, हजारौँ वर्षदेखि बचाएर राख्नु भएको छ। बालेनको जरुरत नै छैन। उहाँले बालेन शाह हुनुहुन्छ भने शाहको संस्कृति के हो, उहाँ कुनबाट, उहाँले आफ्नो कुल र मूल थाम्नु पर्यो होइन। म चाहिँ नेवारहरूको मसिंगा हुँ, म यहाँको कल्चर जोगाउँछु भन्ने कुराहरू उहाँले गर्नु सुहाउँदैन। त्यो चाहिँ के हो, नेवारहरूबाट भोट प्राप्त गर्ने उहाँको राजनीति हुनसक्छ। त्यसकारण हामीले निरपेक्ष भएर राजनीति गर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गरेर होइन। युवा पुस्ताले यो बुझ्नुपर्छ। युवा पुस्तामा जोस पनि छ, बल पनि छ, बुद्धि पनि छ, होस पनि हुनुपर्छ होइन। सस्तो लोकप्रियताको लागि सेलिब्रेटी बन्ने कुराले चाहिँ हामीले गर्नुहुन्न हो। र मलाई थाहा छ तपाईँहरू भ्रष्टाचार गर्नुहुन्न, त्यो सबैभन्दा सुन्दर पोइन्ट हो। तपाईँले यो पनि गर्नु भएन कि अब नै के अरे यो मान्छेको मनमा पनि खेल्नु भएन है, मनमा खेल्नु हुँदैन। यो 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 धर्म मान्ने, यो यो धर्म मान्ने, यो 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 आस्था राख्ने, यो मुस्लिम, यो इसाई, यो हिन्दू, यो बुद्धिस्ट भनेर छुट्याएर राजनीति गर्नुहुन्न उहाँहरूले। तपाईँको अगाडि सबैजना नागरिक हो, सबैजना, तपाईँ पनि सङ्घीय नागरिक हो, म पनि नागरिक हो। Regardless of caste and creed, हाम्रो विश्वास र आस्था जेसुकै होस्, हामीले निरपेक्ष रूपमा देशमा चाहिँ काम गर्नुपर्छ। त्यसको लागि हामीले सहायता गर्नुपर्छ होइन।
त्यही भन्नुहुन्छ तपाईँ आज कार्यक्रममा।
हो, हामीले सस्तो एउटा सेलिब्रेटी बन्ने, वाह वाह भन्ने होइन, हिरो बनेर हिँड्ने, सबैले प्रशंसा गर्दा गमक्क फुलेर बस्ने होइन, काम गरेर देखाउनु पर्यो हामीले। र यी नेताहरू जो असफल भएका छन् दलहरू, यिनीहरूको विकल्पमा आउने हो भने मान्छेको धर्मसँग खेल्नु भएन, आस्थासँग खेल्नु भएन, भावनासँग खेल्नु भएन। हामीलाई देशलाई नागरिकको आवश्यकता के हो, देशलाई आवश्यकता के हो, त्यतिमा मात्र जानु पर्यो। अरू काम आफैले गर्छन् मान्छेले, बुझ्नुपर्छ उहाँहरूले।
यो कुरा चाहिँ बुझ्न पर्यो।
यो स्पष्ट रूपमा उहाँले गरेको छ, गल्ती छ। अघि मैले प्लास्टिकको कुरामा पनि देखाएँ, त्यहाँनिर पक्षपात गरेको छ, गोपी हमालले पक्षपात गरेको छ आस्थाको आधारमा होइन। त्यहाँनिर मैले भन्नै पर्छ, यो हामी खुसी छौँ कि नेपालमा यहाँ धेरै हिन्दू मन्दिरहरू छन्, तर त्यो कसैको पनि नक्सा पास भएको हुँदैन। तर गोपी हमालले गएर नक्सा पास भएन भनेर त्यो एउटा बहाना बनाएर आस्थामाथि प्रहार गर्नुहुन्न नि, त्यो त उहाँले त भन्ने पो हो त गएर, होइन र? त्यो त घर पो भत्काएको त, घर भत्काइदियो त ठिकै छ त, तर आस्थामाथि प्रहार गर्ने गरेर चर्च भनेर के के भनेर त्यो चर्च हुँदै होइन नि। त्यो त चर्चले भाडामा लिन खोजेको थियो, चर्च त थोरै हो र, त्यो चर्चको नाममै छैन त्यो। त्यसैले त्यस्तो आस्थामाथि प्रहार गर्ने किसिमले राजनीति नगर्नुहोस् बहुसङ्ख्यको भोट पाउनको लागि। एक न एक दिन त पछारिनुहुन्छ तपाईँ पनि होइन। तपाईँको काम सबै राम्रो छ, धनगढी सफा भएको छ, परिवर्तन भएको छ होइन, बालेनजीले पनि राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन, तर मान्छेको आस्थामाथि भावनामाथि खेलवाड चाहिँ गर्नु हुँदैन।
हस्, समय दिनुभयो धन्यवाद मुरारी सर, यो समय संवादको लागि।
हुन्छ, धन्यवाद।